आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ कार्तिक महिना कस्तो रहेको छ, कार्तिक महिनामा शुभ या अशुभ के रहेको छ, त्यो विविध विषयमा हामी चर्चा गर्छौँ। तपाईहरूको मान सम्मान, पद र प्रतिष्ठाको अवस्था कस्तो रहनेछ र त्यसैगरी तपाईको अर्थोपार्जन, धन आम्दानीको अवस्था कस्तो रहनेछ, त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध कस्तो रहन्छ, त्यो विविध विषयमा हामी चर्चा गर्छौँ। सुखको अवस्था कस्तो छ, कृषिको अवस्था कस्तो छ, घरेसी कार्यको अवस्था कस्तो छ, यी विविध विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी पढाइको अवस्था, बौद्धिकताको अवस्था, सन्तानको अवस्था कस्तो छ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईहरूको लागि चाहिँ रोग र मुद्दा मामिलाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसरी तपाईको वैवाहिक जीवनको कुराहरू, जहाँ प्रेमको कुराहरू आउँछ, व्यापार व्यवसायको कुराहरू आउँछन्, पार्टनरसँगको सम्बन्धको कुराहरू आउँछ र दाम्पत्य जीवनको कुराहरू आउँछ। त्यसैले तपाईको पेसा व्यवसायदेखि लिएर यी विविध विषयमा चर्चा गर्छौँ। मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ चोटपटकको अवस्था कस्तो छ, दुर्घटनाको अवस्था कस्तो छ, गोपनीयताको कुराहरू कस्तो छ, खोज अनुसन्धानको कुराहरू कस्तो छ, आन्तरिक कुराहरू पत्ता लगाउने कुराहरू कस्तो छ, यी विविध विषयवस्तु हामी चर्चा र परिचर्चा गर्ने तयारी गरिरहेका छौँ। त्यसैगरी तपाईहरूको लागि हामी भाग्यको अवस्था कुराहरू गर्छौँ। त्यसैगरी तपाईहरूको लागि चाहिँ गुरुजन, पिताजन, मानेजन आदि व्यक्तिसँगको सम्बन्धको अवस्था कस्तो रहनेछ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ र बहस गर्छौँ र तपाईको लागि जानकारी दिने प्रयास गरिरहेका हुन्छौँ। त्यसैगरी तपाईको कर्मको अवस्था कस्तो छ, यानि कि तपाईको पेसा व्यवसायको अवस्था कस्तो रहनेछ, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। र अर्थ उपार्जन, आम्दानीको अवस्था, यो अवस्था पनि तपाईको कस्तो रहनेछ, ल्याउनु पर्ने रकमहरू, धन कमाउनु पर्ने कुराहरू, ती विविध विषयवस्तुमा पनि हामी चर्चा गर्छौँ। तपाईको देशको अवस्था र विदेशको अवस्था, घरभन्दा बाहिरको कर्मको अवस्था, खर्चको अवस्था के कस्तो रहनेछ, ती विविध विषयमा हामी चर्चा गर्छौँ। यहाँनिर हामीले मीन राशिलाई भन्न खोजेको कुरा के हो भन्दा कार्तिक महिनामा तपाईहरूको लागि कुन कुन गते राम्रो छ, कुन कुन गते नराम्रो छ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी कुन ग्रह राम्रो, कुन ग्रह नराम्रो छ, नराम्रो ग्रहबाट बच्ने उपाय के हो, त्यो उपायको बारेमा चर्चा गर्छौँ। राशि अनुसार तपाईको शुभ रत्न, त्यसैगरी शुभ बार, अशुभ बार, शुभ राशि, अशुभ राशि, शुभ अङ्कको कुराहरू पनि चर्चा र परिचर्चा रहनेछ। त्यसैले म अनुरोध गर्न चाहन्छु, जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ कार्तिक महिना भव्य र सभ्य बनाउनको लागि यो भिडियो अन्तिमसम्म तपाईले हेर्नुहोस्, सुन्नुहोस्। तपाईको आफ्नै राशिफल हो। फेसबुक, टिकटक चलाएर बिताउने 15-20 मिनट टाइम दिनुहोस्, अवश्य तपाईले केही ज्ञानहरू सिक्न सक्नुहुन्छ। यद्यपि तपाई नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँले चाहिँ विशेष गरेर यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। WhatsApp number 9847844095, 9809560557 यो वाट्सएप नम्बर हो। यसमा सिधा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ र मोबाइलमा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल मीन राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह हुन्छ। हरेक राशिको स्वामी ग्रह हुन्छ। तपाईले कण्ठ गर्ने कुरा हो।
जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको राशिको स्वामी ग्रह भनेको के हुन्छ? बृहस्पति ग्रह रहन्छ। बृहस्पति ग्रहलाई देवताको कारक ग्रह भनिन्छ। धार्मिक तथा आध्यात्मिक ग्रहको रूपमा लिन सकिन्छ। बौद्धिकता र ज्ञान गुरु बृहस्पति भनिन्छ। त्यसैले बृहस्पति ग्रहलाई गुरु सम्मान मानिन्छ। त्यसैले ज्ञानको, त्यसैगरी शक्तिको, धार्मिकको यो भण्डारको रूपमा पनि बृहस्पति ग्रहलाई लिन सकिन्छ। त्यसैले यो कार्तिक महिनामा मीन राशिको लग्नको मालिक बृहस्पति ग्रह जुन पञ्चम स्थानमा गएर बसेको छ नि, यसले के गर्छ भन्दाखेरि तपाईँको बौद्धिक क्षमता राम्रो बनाउनेवाला छ कार्तिक महिनामा। पञ्चम स्थान भनेको त्रिकोण स्थान हो। तपाईँको आफ्नो ज्ञान, तपाईँको आफ्नो विवेक, तपाईँको आफ्नो पढाइ, तपाईँको आफ्नो बौद्धिकता, त्यसले चाहिँ तपाईँलाई राम्रो र सकारात्मक बनाउन सक्ने हुन्छ। त्यति मात्र नभएर तपाईँ वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ महिला मित्रहरूको लागि बृहस्पति प्रेमको कारक पनि मानिन्छ। पञ्चम भावमा प्रेम र विवाहको कारक हो। तपाईँका विवाहका प्रोसेसहरू चल्न सक्छन्, विवाह र प्रेमका प्रोसेसहरू चल्न सक्छन्। तपाईँ विवाहित हुनुहुन्छ, यसले दाम्पत्य जीवनमा केही सहज बनाउला, त्यो कुरा राम्रो भयो। विद्यार्थीहरू हुनुहुन्छ, इन्जिनियरिङ सेक्टर, कानुन विषय, पत्रकारिता विषयहरू पढ्नुहुन्छ, म्यानेजमेन्ट सेक्टरको विषयहरू पढ्नुहुन्छ, बिजनेसको विषयहरू पढ्नुहुन्छ, धार्मिक आध्यात्मिक विषयहरू पढ्नुहुन्छ, ज्योतिष, तन्त्र, मन्त्र, साधना पढ्नुहुन्छ, राम्रो छ। र ज्योतिष, धर्म, कर्म, साधना आदि क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि पनि यो बृहस्पति ग्रह राम्रो र शुभ हुनेछ, भव्य र सभ्य हुनेछ र सकारात्मक किसिमको हुन सक्ने अवस्था देखिन्छ। त्यसैगरी जति पनि तपाईँको चाहिँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि चाहिँ यो बृहस्पति ग्रह उच्च भएको हुनाले विवाहित हुनुहुन्छ, छोराछोरी जन्माउन चाहनुहुन्छ, गर्भ राख्न चाहनुहुन्छ, गर्भधारण प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ, सन्तान उत्पादन गराउन सक्नुहुन्छ। यसले बृहस्पति ग्रहले शुभता दिन सक्ने अवस्था रहने भयो। अब यो बृहस्पति ग्रह कर्मस्थानको मालिक पनि हो, लग्न भावको मालिक हो। त्रिकोण स्थानमा उच्च अवस्थामा गएर बस्नु भनेको उच्च शिक्षा, उच्च ज्ञान र विद्यार्थी भिसा विदेश जानेहरूको लागि पनि राम्रो र पहिल्यै विदेश गइसक्नु भएको जति पनि मीन राशि हुनुहुन्छ तपाईँहरूको लागि पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुभ कारक ग्रहको रूपमा तपाईँहरूलाई लिन सकिन्छ, राम्रो रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। ज्योतिषी सल्लाह सुझाव तपाईँलाई दिन चाहन्छु। त्यसैगरी धनस्थानको ग्रह मङ्गल ग्रह अष्टम भावमा गएर बसेको छ। यो मङ्गल ग्रह भाग्य भावको मालिक पनि हो। आर्थिक हिसाबले यो कार्तिक महिना तपाईँको लागि राम्रो छैन। अनावश्यक तरिकाले खर्च हुनेछ, नसोचेको ठाउँहरूमा तपाईँको खर्च बढ्नेछ, अरूको लागि बढी तपाईँले खर्च गर्नुपर्नेछ। यी विविध विषयका समस्याहरू तपाईँलाई देखा पर्नेछ। त्यस्तो खालको युगहरू तपाईँको यहाँ बनिरहेको अवस्था देखिन्छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि यस कार्तिक महिनामा तपाईँको चाहिँ पैसाहरूलाई सापटी दिनुभयो भने फस्छ, ल्याउन गाह्रो हुन्छ र तपाईँलाई चाहिने भन्दा नचाहिने सामग्रीहरू किन्नुपर्ने, अनावश्यक खर्चहरू बढाउनु पर्ने अवस्था रहन्छ। त्यो विविध विषयवस्तुमा अलिकति समस्याहरू देखिएको छ। त्यो कुरालाई ख्याल गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र त्यो अनुसार कामहरू गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी सल्लाह र परामर्श तपाईँलाई हामीले दिइरहेका छौँ। र यद्यपि अर्को कुरा के छ भन्दाखेरि जति पनि तपाईँको चाहिँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि विशेष गरेर सूर्य र मङ्गल अष्टम भावमा गएर बस्नु भनेको चोटपटकको सम्भावना, आगोले पोल्ने सम्भावना बढी छ। कार्तिक महिनामा विशेष ख्याल गर्नुपर्ने हुन्छ र पेटसँग सम्बन्धित समस्या, ढाडको समस्याहरू पनि तपाईँलाई ल्याइदिन सक्छ। खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्ने, पिताहरूको सम्बन्ध बिगार्न सक्छ, पिताहरूको स्वास्थ्यमा बाधा दिन सक्छ, गुरुहरूसँगको सम्बन्ध बिग्रिनेछ, पिताहरूसँगको सम्बन्ध बिग्रिनेछ। यो कुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। र दाजुभाइ स्थानको ग्रह शुक्र ग्रह नीच छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध त्यति राम्रो हुन्न। तपाईँले जसलाई राम्रो गर्यो त्यही नराम्रो हुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि यसले बिगार्छ शुक्र ग्रहले। त्यसैले शुक्र भनेको प्रेमको कारक हो, विलासिताको कारक हो। प्रेम, विलासिता आदि क्षेत्रमा यसले नकारात्मक किसिमको प्रभावहरू पार्छ, नेगेटिभ खालको प्रभावहरू पार्छ। त्यसैले यी कुराहरूमा हामीले विशेष सावधानी रहनुपर्छ, सतर्क रहनुपर्छ। त्यसरी तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने हाम्रो सल्लाह रहेको छ, सल्लाह सुझाव तपाईँलाई रहेको छ। त्यो कुराहरूमा विशेष ख्याल गर्न सक्नुहुन्छ।
आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि चाहिँ चतुर्थ स्थानको बुध ग्रह भाग्य स्थानमा छ, कृषि क्षेत्रमा मध्यम छ। तपाईको लागि घरायसी वातावरण भाग्यले केही साथ देला। गुरुजन, मानिजन, अग्रज व्यक्ति, त्यसैगरी घर परिवारको अगाडिको व्यक्तिहरूको सल्लाह लिनुहोस्, उहाँहरूसँग परामर्श गरेर काम गर्नुहोस्, तपाईँलाई केही सफलता लिन सक्नुहुन्छ। त्यो कुराहरू राम्रो हुन्छ र भव्य र सभ्य हुन जान्छ, त्यो सकारात्मक हो। र त्यसै गरी तपाईँहरूको लागि छैटौँ स्थानमा केतु ग्रह बसेको छ। रोगको कुरा गर्ने हो भने, स्वास्थ्यको कुरा गर्ने हो भने केही बाधा छ। पेटसँग सम्बन्धित समस्या, ढाडको समस्या मैले अगाडि पनि भने त्यो कुराहरू हुन्छ। र शत्रुसँग तपाईँको चाहिँ विशेष गरेर मनमुटावको स्थिति हुन सक्छ, तर शत्रुलाई केही हदसम्म परास्त गर्न सक्नुहुन्छ, त्यो कुराहरू हो। अब व्यापार व्यवसायमा त्यति धेरै लगानी नलगाउँदा राम्रो हुन्छ। बिजनेसमा मध्यम खालको अवस्था छ, पार्टनरमा राम्रो छैन, साथीभाइले धोका दिन्छन् र पार्टनरमा केही समस्याहरू हुने देखिन्छ। तर पनि गरिरहेको व्यापार व्यवसाय, पेसा व्यवसायलाई निरन्तरता गराउनु भयो भने केही राम्रो हुन सक्छ भन्ने खालको योगहरू छ। र त्यसै गरी चोटपटक दुर्घटनाको कुरा अति नै हुन्छ। त्यसैले कार्तिक महिनामा घरेसी कामहरू गर्दा, मेसिन उपकरणहरू चलाउँदा, सवारी साधन चलाउँदा चोटपटक दुर्घटनाबाट ख्याल गर्नुहोला, त्यो कुरामा सतर्क रहनु पर्यो। कर्मस्थानमा जुन ग्रह बृहस्पति पञ्चममा आएर बसेको हुनाले तपाईँको चाहिँ बेरोजगार हुने अवस्था त हुँदैन, केही रोजगारहरू दिन्छ। आफ्नो बौद्धिकता, आफूभित्र रहेको सिप क्षमता र मेहनत अनुसार तपाईँले आफ्नो पेसा व्यवसायलाई राम्रो बनाउन सक्नुहुन्छ, त्यो राम्रो हो। तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्छ, व्यवसायको क्षेत्रमा हुनुहुन्छ र कुनै पनि न्यायालयको क्षेत्रमा हुनुहुन्छ, धार्मिक आदि क्रियाकलापमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। र ती क्षेत्रबाट तपाईँको चाहिँ मीन राशिको केही कर्मशील तरिकाले अगाडि बढ्दा राम्रो छ। आम्दानी स्थानको ग्रह शनि ग्रह तपाईँको लग्न भावमा गएर बसेको हुनाले आम्दानी ल्याउनु पर्ने रकम राम्रो हुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, त्यो मेहनत र परिश्रमको फलहरू राम्रो सफलता लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ, शुभ रहन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आम्दानी स्थानको जुन शनि ग्रह लग्न भावमा रहँदा शनि फलामको कारक हो। तपाईँ सवारी साधन जोड्न चाहनुहुन्छ, गाडीहरू किन्न चाहनुहुन्छ, धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले फाइदा लिन सक्नुहुन्छ। शनि भनेको वैदेशिक रोजगारको ग्रह हो, 12औं स्थानको मालिक हो। विदेश पहिले गइसक्नु भएको छ, राम्रो छ। फेरि विदेश जाने चाहनाहरूको लागि जान सक्नुहुन्छ, तर शनि ग्रहले काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, यी विविध समस्याहरू बनाउन सक्ने हुन्छ। त्यसैले शनि ग्रहले ढिलो प्रतिफल, ढिलो कामहरू बनाउँछ, नआत्तिएर अगाडि बढ्नुहोला, त्यो कुराहरू हो। तर पनि तपाईँलाई चाहिँ शनिले देश विदेश र फलाम, सवारी साधन, गाडी आदि कुराहरूमा सफलता र आफ्नो मेहनत अनुसार काम, पेसा व्यवसायबाट आम्दानी भने अवश्य गराउन सक्ने खालको ग्रह छ। राहु ग्रह 12औं स्थानमा छ, अनावश्यक खर्च बढ्ने छ, विशेष ख्याल गर्नुहोला र खर्चबाट जोगिने प्रयास गर्नुभयो भने राम्रो हुनेछ र शुभ रहनेछ भन्ने मान्यता छ। मीन राशिको लागि शनिबार शुक्रबारको दिन अति राम्रो र शुभ रहनेछ र पश्चिम दिशा राम्रो रहेको छ, उत्तर दिशा पनि शुभ देखियो। र त्यसै गरी यहाँहरूको लागि चाहिँ विशेष गरेर मीन राशिको लागि पुष्पराज भन्ने रत्न हुन्छ, औँठी धारण गर्न सक्नुहुन्छ, पुष्पराज लगाउन सक्नुहुन्छ। मीन राशिको लागि हल्का पहेँलो अनि त्यसै गरी रातो रङहरूको प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो। 3 अङ्क शुभ रहेको छ, तपाईँहरूलाई लकी अङ्क 3 रहन सक्नेछ। मीन राशि तुला राशिसँगको प्रेम र वैवाहिक जीवन नगर्नुहोला र तपाईँको तुला राशिसँगको सम्बन्ध राम्रो हुन्न, प्रेम पनि राम्रो हुन्न, वैवाहिक जीवन दाम्पत्य जीवन पनि राम्रो हुँदैन, नकारात्मक हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ, त्यो कुरा ख्याल गर्नुपर्छ। र मीन राशि हुने व्यक्तिले पुष्पराज भन्ने रत्न हुन्छ, सुन पसल, चाँदी, सुन चाँदी पसलहरूमा, रत्न पसलहरूमा ज्योतिषसँग सम्पर्क गर्नुहोला, पुष्पराज रत्न धारण गर्न सक्नुहुन्छ र औँठी बनाएर लगाउन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। अब यहाँनिर हामीले के जोड्ने हो भने यो जति पनि मीन राशि हुनुहुन्छ 2082 साल कार्तिक महिनामा शुभ र अशुभ दुईटै खालको फलहरू छ। गरिरहेको पेसा व्यवसायलाई निरन्तरता दिनुहोस् र कर्मलाई विशेष माया गर्नुहोस्, आफ्नो काम आफ्नो पेसा व्यवसायलाई माया गर्नुहोस्। पक्कै पनि कर्मले गर्दा तपाईँलाई सहज किसिमको वातावरण बनाउँछ, सहज हुनेछ। अब यो कार्तिक महिनामा चाहिँ मीन राशिको लागि कुन कुन दिनहरू राम्रो रहेका छन् म त्यो कुराहरू बताउँछु। अब विशेष गरेर 1 गतिको दिनमा राम्रो नराम्रो दुइटै छ। 2 गते 3 गते राम्रो छ, 4 गते नराम्रो देखियो, 5 गते पनि नराम्रो देखिन्छ र त्यसै गरी 6 गते पनि नराम्रो छ, 7 गते राम्रो छ, 8 गते राम्रो, 9 गते 10 गते राम्रो, 11 गते राम्रो रहेको छ। त्यसै गरी 12 गते राम्रो, 13 गते राम्रो छ, 14 र 15 गते नराम्रो रहेको छ, 16 राम्रो, 17 18 19 राम्रो रहेको छ। त्यसै गरी 20 राम्रो छ, 21 गते राम्रो रहेको छ। त्यसै गरी 22 र 23 गते राम्रो नराम्रो दुइटै रहला, 24 गते पनि राम्रो नराम्रो दुइटै छ, 25 गते 26 गते राम्रो छ, 27 र 28 गते राम्रो नराम्रो दुइटै रहनेछ। त्यसै 29 र 30 गते राम्रो रहेको छ। यी राम्रो भनेका दिनहरूमा ठिकै छ, नराम्रो भनेको दिनमा पनि कुनै काम गर्नु पर्यो भने आफूलाई मनपर्ने देवताको नाम लिनुहोस्, घरका अग्रज गुरुहरू मान्यजन आदि व्यक्तिहरूको सल्लाह लिनुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो ज्योतिषी सल्लाह सुझाव त्यो रहेको छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू र तपाईँको लागि कार्तिक महिना राम्रो बनाउनको लागि सूर्यलाई जल चढाउनुहोस्। ओम घिर्नी सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्याय नमः। सूर्यको घाम ताप्नुहोस्, पिताको सम्मान गर्नुहोस्, गुरुको सम्मान गर्नुहोस्, यी कुराहरूलाई विशेष ख्याल गर्नुहोस्, धार्मिक बन्नुहोस्, आफ्नो संस्कार आफ्नो रीतिरिवाजलाई मान्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो वाट्सएप हो 9847844095, त्यसै गरी 9809560557, यो वाट्सएप नम्बरमा सिधा म्यासेज र फोन गर्न सक्नुहुन्छ, ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। यति कामहरू गर्नुहोला। आजलाई भने तपाईँ सम्पूर्ण मीन राशिको व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र कार्यक्रममा छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको जिन्दगी भव्य र सभ्य बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।